आगो इन रुहना कै पुतलियाँ जबरन की खड़ियाँ तले इजना हजार दौडे एक हुक्मे आगो इन रुहन्ना, आगो इन रुहन्ना। बोलो श्री अखंड परम धाम को। परम प्रिय परम वंदनीय आत्मसंबंधी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजी महाराज को अतिशय अनुकंपा को माध्यमद्वारा निरंतर रूपमा आफ्नो घरको याद गर्दै त्यहाँको दिव्य शोभालाई हृदयमा धारण गर्दै आनन्दको अनुभव गर्ने प्रयास गरिरहेका छौँ। परिक्रमा ग्रन्थ अन्तर्गतको 14औं प्रकरण 61 देखि 72 चौपाईसम्म आज श्रवण गर्दैछौँ। अब सुरु गरौँ।
हर रुह आंगु दोही।
हर रुहो आगे दौड़हे। बोलो श्री सद्गुरु महाराज को। ब्रह्मात्माहरूको सेवाको लागि खुब खुशाली जसलाई भनिन्छ सेविकाहरू, अनन्त सेविकाहरू ती छन्। हर रुहो प्रत्येक ब्रह्मात्माहरूको आगे दौडहे, सामनेमा सेवाको लागि हाजिर भएर ती खुब खुशालीहरू दौडादौड गर्दछन्।
कहीं खूबी लेत खुशाल।
कै खुबीले त खुशाल, प्रसन्नता, खुशाल प्रसन्नता गराउने, ब्रह्मात्माको सेवा गर्ने ती शोभाले युक्त अनेक प्रकारको खुबीले युक्त खुब खुशालीहरू दौडादौड गर्दछन्।
रात दिन कबु न काहिली।
रात दिन कबुन काहेली, काहेली भनेको आलस्य गर्नु। दिनमा पनि रातमा पनि कहिले पनि आलस्य गर्दैनन् उनीहरू, सेवामा हरदम हाजिर हुन्छन्।
रहे हमेशा बिच हाल।
रहे हमेशा बिच हाल, बिच हाल भनेको जस्ताको तस्तै रहनु, उस्तै परिस्थिति अवस्थामा रहनु, उनीहरू नथाक्नु, अर्थात् सेवामा निरन्तर हाजिर रहिरहन्छन्।
बन्दियाँ खूब खुशालियाँ।
बन्दिया खुब खुशालिया, बन्दिया भनेको सेविकाहरू, ब्रह्मात्माहरूको यी सेविकाहरूलाई खुब खुशालिया भनेर व्याख्या गरिएको छ। उनीहरूको नाम खुब खुशाली भनिएको छ।
जाए फिरे ज्यू मन।
जाए फिरे ज्यो मन, उनीहरू कसरी सेवामा दौडादौड गर्दछन् भने ज्यो जसरी फिरे मन, जसरी मन दौडिन्छ, मनको गति कस्तो हुन्छ, तीव्र गति, त्यस्तै प्रकारको तीव्र गतिमा सेवामा दौडादौड गर्दछन्।
काम कर दसो दिश।
काम कर दसौँ दिशा, ब्रह्मात्माहरूको आज्ञा अनुसारले दसैँ दिशामा जुन जुन आवश्यकता पर्दछ त्यहाँ गएर काम गरेर पुरा गरेर आइपुग्छन्।
आए खडिया वाही छिन।
आए खडिया वाही छिन्न, आए खडिया आएर खडा हुन्छन् ब्रह्मात्माहरूको सामनेमा, वाही छिन्न तत्क्षण नै तुरुन्त नै सबै काम पुरा गरेर आइपुग्छन्।
ए दौडे रूह के मन ज्यू।
ए दौडे रुह के मन ज्यू, ए भनेको यी खुकुशालीहरू दौडे दौडन्छन् सेवाको लागि, रुह के मन ज्यू ब्रह्मात्माहरूको इच्छा अनुसारले जस्तो सेवाको आवश्यकता पर्छ त्यसरी दौडिन्छन्।
खडिया हुक्म बरदार।
खडिया हुक्म बरदार, बरदार भनेको पालना गर्नु, आज्ञाको पालना गर्नको लागि खडिया ब्रह्मात्माहरूको सामनेमा खडा भएर बस्दछन्।
एक रूह मन में चितवे।
एक रुह मनमे चितवे, एकजना ब्रह्मात्माले मनमा इच्छा गर्ने बित्तिकै
वहाँ जी जी करे हजार।
वह जी जी करे हजार, त्यहाँ हजारौं त्यस्ता खुब खुशालीहरू जी जी गर्दै हजुर हजुर भन्दै सेवामा उपस्थित रहन्छन्।
मुख कहने की हाजत नाइ परे।
मुख कहने की हाजत नपडे, हाजत भनेको आवश्यकता, मुखले भन्नुपर्ने आवश्यकता नै पर्दैन। ब्रह्मात्माहरूले इच्छा गर्ने बित्तिकै सेवामा हाजिर हुन्छन् उनीहरू।
जो उपजे रूह के दिल।
जो उपजे रुह के दिल, जुन जुन इच्छा दिलमा ब्रह्मात्माहरूको उत्पन्न हुन्छ त्यो पुरा गर्नको लागि मुखले भन्नुपर्ने आवश्यकता पर्दैन, आफै उनीहरू दौडेर गएर पुरा गर्दछन्। सो काम कर ल्यावे छिनमे, त्यो इच्छा उत्पन्न हुने बित्तिकै काम पुरा गरेर छिनभरमा उपस्थित हुन्छन्।
काम कर ल्याए ऐसा इनका है बल।
ऐसा इनका बल, हे सुन्दर साहजी, ऐसा बल यस्तो शक्ति छ इनका, यी खूब खुशालीहरूको यस्तो महान शक्ति छ।
स्वरूप रूह के मन के।
स्वरूप रूह के दिल के, यी खूब खुशालीहरू के हुन् भने रूह के दिल भनेको ब्रह्मात्माहरूको मनका स्वरूप है। यिनीहरू सबै यी खूब खुशालीहरू भनेको चाहिँ दिलका स्वरूप या मनका स्वरूप हुन्।
जो कछुए मन चाहे।
जो कछुए मन में चाहे, जति पनि इच्छा मनमा चाहना हुन्छ ब्रह्मात्माहरूको,
ऊपर तले माहे बाहिर।
उपर तले माहे बाहिर, चाहे माथि होस् चाहे तल होस् चाहे भित्र बाहिर जताततै जहाँ आवश्यकता पर्दछ त्यहीँ दौडिन्छन्।
एक पल में काम कर आए।
एक पलमे काम कर आए, पलभरमा नै त्यो काम पुरा गरेर आइपुग्छन्।
कहिले खडिया रुमाल।
कहिले खडिया रुमाल, कैयौँ खुब खुशालीहरू चाहिँ रुमाल लिएर खडा भएर बसेका हुन्छन् सेवामा।
कहिले खडिया पान एक
कहिले खडिया पान डब्बे, कति चाहिँ पानका डब्बा लिएर खडा हुन्छन्।
बन्दिया 12,000 की।
बन्दियाँ 12,000 की, बन्दियाँ यी सेविकाहरू 12,000 की, 12,000 ब्रह्मात्माका यी सेविकाहरू
आङ्गो अलेखे।
आगो अलेखे, अलेखे भनेको अनन्त छन्, असङ्ख्य छन्। आगो त्यस्ता सेविकाहरू आगो ब्रह्मात्माको सामनेमा तुरुन्त उपस्थित भएर सेवामा हाजिर हुन्छन्।
कहीं बस्ता आङ्गुले खटिया।
कै बस्ता आगोले खडिया, बस्ता भनेको सामग्री, श्रृङ्गारका सामग्री बोकेर पनि खडा भएर बसेका हुन्छन्।
वस्त्र भूषण कहीं साज।
वस्त्र भूषण कै साज, ब्रह्मात्माको लागि कैयौँ प्रकारका वस्त्र भूषण अनि साज सामग्री, श्रृङ्गारका सामग्रीहरू तयार लिएर बस्दछन्।
ए साहेबी हर्ष इनकी।
यो साहेबी भनेको चाहिँ महिमा हो, परमधामको महिमा हो। यो आफ्नो घर अखण्ड घर परमधामको महिमा हो।
नाही ख्वाब के राज।
ए नाही ख्वाब के राज, नाही राज यो सम्भव छैन। ख्वाब के भनेको यो झुठो संसारको बिचमा यस्तो हुनु सम्भव छैन, यो त साक्षात परमधामको लीला भएर हो।
ए खुबी इन हर्ष की।
ए खुबी इन अरस की, यो शोभा चाहिँ दिव्य परमधामको शोभा हो। सुन्दर साथजी,
क्यों कहूँ इन जुबान।
क्यों कहूँ इन जुबान, यो संसारको जिब्रोले कसरी वर्णन गरौँ।
कायम सुख साहेबी।
कायम सुख साहेबी, कायम सुख अखण्ड आनन्द, परमधामको दिव्य आनन्द, त्यहाँको साहेबी, त्यहाँको यो महिमा हो, त्यहाँको ऐश्वर्य हो यो।
ए गुहे रूह बिच बयाना।
ए होए रुहो बीच बयान, बीच बयान, बीच रुहो अर्थात् ब्रह्मात्माको बीचमा मात्रै यसको चर्चा हुन सक्छ, अरू सामान्य जीवहरूको अगाडि चर्चा गरेर त्यति धेरै फाइदा हुँदैन, ब्रह्मात्माहरूले मात्र बुझ्नुहुन्छ।
ए बाते केती कहूँ।
ए बातें केति कहूँ, यसको विषयमा कति कुरा गरौँ।
हर्ष के जो सुख।
अर्स के जो सुख, दिव्य घरको परमधामको जुन आनन्द छ त्यसको विषयमा कति चर्चा गरौँ।
साहेबी न रूह की।
साहेबी इन रुहन की, साहेबी उनको ऐश्वर्य, इन रुहन की, यी ब्रह्मात्माहरूको परमधामको बीचको जुन ऐश्वर्य छ।
इत बर्णन यही मुख।
इत वर्णन याही मुख, इत भनेको यो संसारमा वर्णन गर्न सकिएको छ, याही मुख यही संसारकै जीवहरूले मात्र वर्णन हुन सक्दछ, नत्र भने सम्भव हाम्रो कसरी हुन सक्छ र ब्रह्मात्माको लागि मात्रै सम्झाउन सकिन्छ।
जो जबेर बन्दे रूहन की।
जो जबेर बन्दे रुहन के, जुन बन्दे भनेको सेविकाहरू छन्, ब्रह्मात्माको सेविकाहरू छन्, कुन रूपमा छन्? यिनीहरू चाहिँ जबेरको रूपमा छन्, प्रकाशवान रत्न जस्तै प्रकाशित छन्।
देखो तिनको बल।
देखो तिनको बल, तिनीहरूको शक्तिलाई त हेर्नुहोस् त।
जानत हो इन विधको।
जान त हो इन विधको, हे सुन्दर साजी, जान त हो, तपाईँहरू जान्नुहुन्छ, तपाईँहरूलाई थाहा छ इन विधको, यसको विषयमा, परमधामको विषयमा, त्यहाँको सेविकाहरूको विषयमा, त्यहाँको महिमा र ऐश्वर्यको विषयमा तपाईँहरूलाई जानकारी छ।
देखियो अपनी अकल।
देखियो अपनी अकल। अब हजुरहरू के गर्नुहोस् भने अपनी अकल भनेको आफ्नो परमधामको बुद्धि, जागृत बुद्धिको माध्यमद्वारा त्यसलाई हेर्ने प्रयास गर्नुहोस्।
मैं तुम्हें पूछो मोमिनो,
मैं तुम्हें पूछो मोमिनो, हे ब्रह्मात्मा सुन्दर साजी, म तपाईँहरूलाई एउटा कुरा सोध्दछु।
जो तुम हो हर्ष के,
जो तुम हो हर्ष के, यदि तपाईँहरू दिव्य घर परमधामको हुनुहुन्छ भने मलाई जवाब दिनुहोस्।
तुम अपनी रूह सो विचार के,
तुम अपने रूह सो विचार के, तपाईँहरू आफ्नो दिलबाट, भित्र हृदयबाट, अन्तरात्माको गहिराईबाट विचार गरेर हेर्नुहोस्।
जवाब दयो मुझे।
जवाब दियो मुझे, मलाई यो कुराको जवाब दिनुहोस्। उडत परके बाउसे, विचार गर्नुहोस् त त्यो परमधामको शोभा कस्तो छ, शक्ति कस्तो छ त्यहाँको। एउटा सानो पन्छी उड्यो भने उड्दाखेरि परके बाउसे, जुन पखेटा हल्लाउँछ, पखेटा फटफटाउँछ, त्यो फटफटाउँदाको जुन हावा चल्दछ त्यो हावाले पनि के गर्दछ?
कोट ब्रह्माण्ड देवी उडाए,
कोट ब्रह्माण्ड देवे उडाए, यस्ता अनन्त ब्रह्माण्डहरूलाई लय गराइदिन्छ, त्यस्तो शक्ति छ।
एक छोटी चिटिया हर्ष की,
एक छोटी चिडिया रसकी, एउटा परमधामको एउटा सानो पन्छीको पनि
ताकी लडाई क्यों कही जाए।
ताकि लडाई क्यों कही जाए, तिनीहरूको लडाईँ गरेको अथवा युद्धको कला कौशल त्यसको विषयमा कसरी वर्णन गर्न सकिन्छ र?
ताकी लडाई।
ताकि लडाई क्यों कही जाए, उड़त परके बाउसे, कोट ब्रह्माण्ड देवे उड़ाए, एक छोटी चिड़िया अरसकी, ताकि लड़ाई क्यों कही जाए, ताकि लड़ाई क्यों कही जाए। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम प्रणाम।